राधेश्याम। अथ श्रीमद्भागवत महापुराण प्रथम एकादश स्कन्धे द्वाविंश अध्यायः। भन्दछन् हरिखुरी सबै दोषा गुणको अर्थ भक्ति ज्ञान स्वकर्म नै छन् भनी बहुत समर्थ। उद्धवजी बिन्ती गर्दछन्, हे मुरारे, हे मुरारे, हजुर सर्वशक्तिमान परमात्मा हुनुहुन्छ, होइ बक्सिनुहुन्छ। वेद हजुरकै वचन हुन्। ती वेदमा हजुरले कर्तव्य कर्मका विधिहरू र केही गर्न नहुने कर्मलाई निषेध गरिबक्सेको छ। ती विधिहरू निषेध कर्मका दोष र दोष दुवैप्रति विश्वास परीक्षा गरेर नै थाहा पाउन सकिन्छ। वर्णाश्रमको भेद, उत्तम कर्म र निषिद्ध कर्महरूको योग, द्रव्य, देश, आयु, काल र स्वर्ग नर्कका भेदहरूको ज्ञान वेदबाट नै हामीलाई प्राप्त हुन्छ। हे ईश्वर, हजुरको वाणीद्वारा नै वेद उत्पन्न भएको हुन्, तर तिनमा विधि एवं निषेध दुवै भरिएका छन्। विधि अर्थात् गर्ने योग्य कर्म, निषेध अर्थात् नगर्नु हुने कर्महरूको ज्ञान मिल्दछ। ती वेदहरूबाट नै देवता प्रीति र मनुष्यहरूको निमित्त उत्तम मार्ग प्रदर्शन हुन्छ। साध्य र साधन आदिको पनि निर्माण वेदबाट नै हुन्छ। म छक्क पर्ने कुरा के हो भने एक स्थानमा जुन कर्म गर्ने काम उत्तम मानिएको छ, अर्को स्थानमा त्यही कर्म गर्न निषेध गरिएको छ। यो विरोधी भावले मेरो मनमा भ्रम उत्पन्न भइरहेको छ। अत कृपा गरेर मेरो यस भ्रमलाई निवारण गरिदिनुहोस्। श्रीकृष्ण भगवानले आज्ञा गर्नुभयो, हे प्रिय उद्धव, मैले नै वेद र अन्य शास्त्रहरू मनुष्यको मात्रको लागि, कल्याणको लागि मात्र निमित्त यो अधिकारको निमित्त अनुसार तीन थरीका योगको उपदेश दिएको छु। तीन योग ज्ञान योग, कर्मयोग र भक्ति योग हुन्। प्रत्येक मनुष्यको कल्याणका लागि ती तीन योग बाहेक अरू कुनै पनि सजिलो र राम्रो बाटो छैन। हे उद्धव, जुन मनुष्य कर्म तथा त्यसबाट फलबाट विरक्त भइसकेको छन् र तिनको आसक्ति मेटाइदिइरहेको छन् भने तिनै ज्ञान योगका अधिकारी कहिन्छन्। तथा जुन मनुष्यको चित्त कर्म र तिनमा फलबाट विरक्त हुन सकेको छैन, ती कर्म भएको छैन, ती कर्म सकाम कर्मयोगबाट अधिकारी मानिन्छ। जुन मनुष्य न व्रता विरक्त भएका हुन्छन्, न कर्म गर्न र तिनको फलमा व्रत आसक्ति नै छ, तर पुनर्जन्मको राम्रो अनुसार म प्रति श्रद्धा भक्ति राख्दछन्, मेरो कथा कीर्तनमा प्रेम गर्दछन्, ती भक्तियोगका अधिकारी मानिन्छ। मनुष्यले विधि निषेधको अनुसार त्यसै बेलासम्म कर्म गर्दै रहनु पर्दछ जबसम्म त्यस कर्ममा मय जगत तथा त्यसबाट प्राप्त हुने स्वर्गादिको भोगबाट वैराग्य प्राप्त भएको छैन। जबसम्म मेरो कथा, लीला, श्रवण, कथा कीर्तन आदि तथा साधकको श्रद्धा हुँदैन। त्यस साधकको कर्तव्य हो भने आफ्नो वर्ण तथा आश्रम अनुसार धर्ममा रत रहेर बिना आशा र फलको आशा कामनाले यज्ञहरूको द्वारा मेरो आराधना गर्दै रहोस्। निषिद्ध कर्महरू त्यागेर वेद विहित कर्महरू गर्दै रह्यो भने त्यसको नरक वा स्वर्ग जानु पर्दैन। आफ्नो धर्ममा रत रहने कर्मयोगी पुरुष सम्पूर्ण पापबाट मुक्त भएर विशुद्ध ज्ञान तथा भक्ति प्राप्त गर्दछ। केवल कर्मको उपयोग गरेर नै अन्तस्करण शुद्ध पार्नको निमित्त नै हुन्छ। अन्तस्करण शुद्ध भएपछि भक्ति स्वयंमै भगवानले नै दिनुहुन्छ। यस कर्मयोगी मनुष्य शरीर प्राप्त गर्न दुर्लभ छ। यसको निमित्त स्वर्गमा बस्ने देवता पनि लोभिन्छन्, किनभने यस मनुष्य शरीरमा नै अन्तस्करण शुद्ध भएपछि भक्ति योग, भक्ति र ज्ञान प्राप्त हुन्छ। स्वर्ग वा नरकको भोग्ने शरीरले साधनाहरू प्राप्त गर्न सक्दैनन्। यसै निमित्त बुद्धिमान पुरुषहरूले स्वर्ग वा नरकको इच्छा गर्नु हुँदैन। यो मनुष्यको इच्छा पनि व्यर्थ छ, किनकि यी तिनै शरीरबाट कुनै पनि आफ्नो अभिमान प्राप्त भयो भने परमात्माको वास्तविक स्वरूप बिर्सन आशंकामा रहन्छन्। हे उद्धव, यो मनुष्य शरीर कालको मुखमा जाने भए पनि परमार्थवादी छ। यही शरीरले परमात्माको शक्ति प्राप्त गर्न सक्दछ। यसै निमित्त बुद्धिमान पुरुषहरू मृत्यु हुनुभन्दा पहिले नै सावधान भएर आफ्नो उत्तम साधना गरोस्, जसले फेरि जन्म र मृत्युको चक्रमा पर्न नपरोस्, यसैबाट सधैँको निमित्त मुक्त होस्। हे उद्धव, हुन त।
हे उद्धव, हुन त जो योगी जन द्विविध कर्म गर्दैनन्, यदि प्रमादवश कुनै पनि निमित्त निदित कर्म हुन गयो भने पनि यसलाई योग अग्निद्वारा भस्म पार्नुपर्दछ। योगीको निमित्त कच्च चन्द्रपारायण आदि व्रतद्वारा प्रायश्चित्त गर्ने आवश्यकता छैन। यी व्रत आदि त कर्मकाण्डीहरूको निमित्त हुन्, योगी जन निमित्त होइन। वेदहरूमा विधि निषेध कर्मको जुन निर्णय रूप गरिएको छ त्यसमा तिनको अर्थ गुण दोष झिक्ने होइन। त्यसको तात्पर्य हो कि मनुष्य जे जति कर्म गर्दछ ती वेद विहित कर्मबाट आसक्ति त्यागेर गरून्, किनभने कर्म स्वभावले नै अशुद्ध हुन्छ। तिनको फल केवल स्वर्ग र नरकमा नाशवान छ। असत्य वस्तुको प्राप्ति हुन्छ जसलाई भेटाउन वा त्यसलाई तीबाटै नै सबै कर्महरूबाट विरक्त भएर समस्त कर्म दुःखदायी ठानोस्।
साई भगवान्को व्याख्यान छ सुनिन्छ।
यी सबै कर्महरू दुःखदायक हुन् भनी जानेर ती कर्महरू ती भोगहरू त्यागेर त्यसर्थ र त्यसको इच्छा छन् ती भोगहरूकै भोग अनिलै नै लागिरहेको छ। यस्तो पुरुषको कर्तव्य हो कि ती भोगहरू त भोग्दै रहोस्, तर तिनमा गहिरो आसक्ति नराखोस्, तिनलाई दुःखरूप जानेर तिनको निन्दा नगर्दै रहोस् अनि मेरो भजन गर्दै रहोस्। यसरी मेरो भक्तिद्वारा नित्य भजन कीर्तन गर्दै रहनाले यस साधकको हृदयमा म स्वयं विराजमान हुन्छु। जुन हृदयमा मेरो निवास हुनासाथ साधकमा सबैको वासना नष्ट भएर जाँदछ, संशय शङ्का र मनको गाँठो स्वतः पुग्दछ, त्यसमा विषय वासना नष्ट हुँदछ अनि म सर्वात्माको साक्षात्कार हुन्छ। यसरी भक्ति योगद्वारा मेरो चिन्तन गर्ने साधकहरूलाई दान र वैराग्यको आवश्यकता पर्दैन। दान, वैराग्य र योगाभ्यास, कर्म, तपस्या, दान आदि आदि जति साधनहरू पनि छन् ती सबै कर्मफल मेरा भक्तलाई मेरो भक्तिद्वारा नै सहज प्राप्त हुन्छ। मेरो भक्तहरू कहिले स्वर्गादिको कामना गर्दैनन्, ती त मलाई नै छाडेर कैवल्य मुक्ति नै पनि मन पराउनन्। यस निमित्त निष्काम भावले काम गर्नु नै मेरो भक्ति प्राप्त गर्नु हो। विविध विधि निषेध र गुण दोषको निवारण निरूपण गर्ने कामहरू त कर्म गर्नेहरूका निमित्त हो। मेरा अन्य प्रेमी भक्तहरूको भक्तिगणहरूको निमित्त विधि निषेध गरिएको हुन्छन्। दोषबाट मुक्त उत्पन्न हुने र पुण्य र पापसित हुन सबै सम्बन्ध छैनन्। यसरी जो मैले बनाएको ज्ञान योग, कर्म र भक्ति योग तिनैवटा बाटो आश्रय लिँदछन् त्यो मेरो पदमा परम पदमा प्राप्त भएर अन्त्यमा ब्रह्मपद भेटाउँदछन्। यति श्रीमद्भागवत महापुराण ब्रह्मसंहितायां एकादश स्कन्धे द्वाविंश अध्याय समाप्ति। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।